होइन म बुझ्नु त यस्तो छाडा बोल्ने केटी म होइन क्या।
मलाई लगाइरहेको छ क्या ब्लेम।
म भनेको बुझ्ने संस्कारी देशमा बसेर संस्कारी कुरा गर्ने केटी हो।
ओइ म बोलेर हिँडे पनि त जस्तो बेवाले ठगेर हिँडेको छुइनँ त, म त जस्तो ठगेर हिँडेको छुइनँ त।
तँलाई पैसा हाल्न पर्ने, तँलाई भने बेला भन्ने बित्तिकै पैसा हाल्न पर्ने त को होस् र?
ठग साले खाते नि साले ठग।
जाँड खाँदै जाँड खाँदै बोल्दै गरी जडाइनी मुला।
खान्छु त, खान्छु त, तैँले किन छेस्?
काठमाडौँमा बसेर अनि दुनियाँ केटालाई लुटेर बसेर लुटो नि मासाला बुढी हुन्छस् त मासाला औकात नबिना कि तेरो बाबुआमासँग बस्न तेरो औकात छ त मुला।
तैँले बस्छु त, तेरो औकात छ? हुन्छु त, आइज त ल, आइज भिडियोमा आइज नि त। छ छ आइज, तेरो ब्याङ्क ब्यालेन्स देखा, मेरो देखाउँछु। औकात छ तेरो? तेरो छ? म ठुलो कुरा गरिस् देखा सक्छस्? यहाँ प्रुभ गर्न राख्न सक्छस्? म राख्छु, सक्छस्? अहिले कहिले राख, स्क्रिनसट राख्छस्? दम छ तेरो? भुक्छस् त्यत्तिकै?
कति कति छ मेरो बहिनीसँग देखा त एकचोटि हेरौँ दुईजना।
आइज, म चाहिँ त्यत्तिकै बसेको छु, त्यत्तिकै बसेको छु, आइज।
है ए सुन, सभ्य भाषामा तिमीहरू फाइट गर आज, सभ्य भाषामा दुईजना फाइट गर, हामी सुनेर बस्छौँ।
त्यहाँ यसले के भनेको दाइ? जाँड खाँदै बसी काठमाडौँमा खान्छु त, मेरो बाबुआमाले के भन्छ नि?
600जना साथीहरूले हामीले जज गर्छौँ, केही भन्नु पर्दैन।
यसले भन्ने को हो त?
ल ल फाइट गर तिमीहरू, ल आफ्नो तर्कहरू राख।
यसले भन्ने चाहिँ को हो त? यो को हो त? यो न्यायाधीश हो?
ल
यो भिडियोमा आएको छ अहिले, म आएर बोलेँ त, यो किन आउन सकिनँ त? यो कुरा गर न त, आइज।
खै भिडियो उठाइदिन्छ न, म किन क्यामेरामा आएर बसेको साँच्चै?
के डिपी के भुत्राको नउठाएको छ र के हुन्छ? सही र गलत मान्छेको उठाउँछ नि।
के हुँदैन क्विन, के हुँदैन, you looks pretty beautiful है, के छ।
फेरि आज यति राम्री देखेको बेलामा क्या यति राम्री देखिरहेको छैन।
आइज नि त, यसले लास्टै गरेको क्या।
अब दुईजना मिल्ने पाटामा जाऊ, Deepika versus Sophia miss.
आइज ल आइज।
अँ
Sophia, तपाईँले पनि सामाजिक सञ्जालमा अलिकति आश देखाउन हुँदैन होइन, बोल्दाखेरि अलिकति। अब सोफिया तिमी पनि ठाउँमा छौ, तिम्रो लागि 2-4 हजार केही पनि होइन।
यो काहीँ पनि छैन के, ओखलढुङ्गामा बस्यो यो, यसको सबै थाहा छ।
अब बहिनी यसो नगर, मैले गल्ती गरेँ बहिनी, ढिला भयो भन होइन, तिमीले सक्ने गरिदेऊ होइन।
के को जापान हुन्छ यो? ओखलढुङ्गामा छ यो, के को जापान हुनु?
तिमीले सामाजिक सञ्जालमा सोफी यसरी पनि हुँदैन होइन, बोल्दाखेरि मान्छेले अहिले जमाना
यो ओखलढुङ्गामा छ क्या, यो ओखलढुङ्गामा छ, यसको घर ओखलढुङ्गा हो।
फेरि यो पीडित पनि छ कि अघि पछि भए त हामीले सबैले भन्थे यसले हात भाँचेर बसी छ होइन।
यो जापान सापान काहीँ पनि छैन क्या गाइस, भ्रममा नपर। यो जापान सापान काहीँ पनि छैन के, यसको कुरै नगर।
त्यही बेला तपाईँले भनिदिएपछि अब मिलाउनु न बरु, तपाईँ पनि आपसमा क्लोज हुनु, सामाजिक सञ्जालमै आएर सहयोग गरिदिनु के। उसले नदिए पनि अरू साथीहरूले तपाईँलाई इनबक्समा हालिदिन्छ क्युआर, तपाईँले चुपा लाएर हालिदिनु, बहिनी यस्तो यस्तो भयो, अब मैले सामाजिक सञ्जालमा त्यो पीडित हुँदा पनि मैले भनिहालेँ, पछि चाहिँ असमर्थ भएँ भन, उसैसँग इनबक्समा कन्ट्याक्ट हुनु नि परेन, थर्ड पर्सनसँग हुनु, थर्ड पर्सनले तपाईँलाई उपलब्ध गराइदिन्छ होइन। अब तपाईँ पनि दुईवटा जुदाजुद गरेर पनि भाइरल भएर यताउति भएर यस्तो केटीहरू भन्ने कुरो नि भएन। दिपिका त होस्टर हो, उसलाई त मतलबै भएन। त तपाईँ भनेको सोफी त एउटा चाहिँ केही नभए पनि पर्दा पछाडि बस्ने एउटा चाहिँ ऊ हो नि त, इज्जत छ नि त सबैको छ आफ्नो आफ्नो ठाउँमा।
केही पनि होइन वकिल, यसको कुरामा त लागिस् भने नि केही पनि होइन, एउटा प्रुफ देखा भन्न त वकिल।
सोफी त्यही भएर अहिलेको जमानामा प्याच्च बोल्न पनि अब सुन
यहाँ सुन वकिल, वकिल सुन, त नबोल होइन, यसलाई एउटा प्रुफ देखा भन् ल, एउटा यसले सहयोग गरेको प्रुफ राख भन् त, म 3वटा राखिदिन्छु ल, राख भन् यसको दम छ भने। यो यत्तिकै सिम्प्याथी पाउनलाई कुद्ने केटी हो क्या, ओखलढुङ्गामा छ, न यो जापान गएको छ न यो अमेरिका जानेवाला छ, यसको के छ? राख भन् त पहिला, यसको राख भन्यो त म
क्विन तिमी पनि भिडियोमा बस्दै गर, म एकछिन भिडियो अफ गर्छु, किनभने मलाई एउटा यो कुराले भावुक बनायो, चुरोट तान्नु मन लाग्यो।
लु भावुक भएको म चाहिँ भिडियोमा एक्लै बस्दिनँ।
अनि बस न, म 2 मिनटमा चुरोट तानेर आउँछु।
राख भन् त, यसको छ भने केही। यो सबै जहाँ भ्युवर्स हुन्छ त्यहीँ सहयोग गर्छु भन्दै हिँड्ने खाते नि हो। ल राख, एउटा सहयोग गरेको एउटा मात्रै राख, तँलाई म सम्मान गरेर दुई हात जोडेर, हात भाँचेको हात जोडेर तँलाई नमस्कार गरेर यहाँबाट हिँड्छु। राख, 2 लाखको पसल 2.5 लाखको भन्दै गफ हान्दै थिइस् नि, राख त ल, तेरो औकात छ?
मेरो खुट्टा ढोक तैँले यति 400 जनाको उसमा गर, तँलाई म 2.5 लाखको पसल मैले गर्नु त मेरो उसमा खुट्टा ढोक तँलाई म खोलिदिनु ल।
यी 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 तल खुट्टा ल ल देखा, ल देखा, ल ल
तैँले दुनियाँलाई लुट्न जन्मिसक्छ त, लुट्न पल्किसक्छ त झारेले कहाँ ढोक्छिस् त नि?
ल देखा न त, देखा।
होइन होइन सोफी त्यसरी बोल्न मिल्दैन। तिमी यहाँ यत्रो मान्छे छ, 1500 मान्छे छन्, तपाईँले यो रौसी खाने ठग्ने यता तपाईँले त्यस्तो थाहा भई किन सहयोग गर्छु भन्नुभएको त? फेरि तपाईँको पनि सरासर गल्ती हुन्छ, समाजले हेरिरहेको छ। तपाईँलाई यो स्त्री यो महिला यस्तो हो भन्यो भने तपाईँ
वकिल दादा, वकिल दादा, अनि यसले यता सुन्नु न, मैले सहयोग गर्दा गर्दा यसलाई उतिखेर उसले मलाई के अरे पेरम दादाको उसमा गएर मलाई कसैले मलाई पर्दैन भने किन ठुलो कुरा गरे कि त? दिदी बहिनीलाई पठाउँछु भन्दा भन्दा ए तेह्रमा
ओए मैले उतिखेरै छैन हौ, यहीँ क्विन दिदी छ नि त, कस्तो झ्याउ गर्छस्? ठुलो कुरा नगर न त।
नगरै ठगिनी माछा जडेनी
ओए तेरो कति छ
सुन्नु न।
रिस नउठाइने।
महाचिकले ठुलो कुरा गर्छ।
त यस्तो ठग होइन नि, बुझिस् नै? राम्रै देशमा छु, त यस्तो ठग होइन म।
यसको भोल्टेज आयो यार, आइडी गयो क्या, त्यो बहिनीको आइडी गयो क्या। सोफी अब थर्ड पर्सनबाट पनि गराइदिनु
ल ल यसो गर्नु, अब तपाईँहरू एकअर्काको ब्रोडमा झगडा गरेको नराम्रो बोलेको हामीलाई सुन्न नपरोस्।
दुनियाँ केटालाई ठगे जस्तो, दुनियाँ दाजुलाई ठगे जस्तो नमान्ने फेरि सोफीलाई, बुझिस् नै?
आज आफ्नो मनको
पहिला पहिला हिस्टोरी बुझ्ने।
कुराहरू राखेर आजदेखि च्याप्टर क्लोज गर्नुपर्छ। ल सोफी, दुवैजना मिलेर अपशब्द नबोली कुरा गर्नु अनि मिलेर झर्ने क्या, त्यो गर्नुपर्छ। अनि दुनियाँलाई हाँसो देखाउने होइन आज।
यस निलम होइन, म सबैलाई रेस्पेक्ट गर्छु।
भन।
यसले मलाई बाध्य बनायो नि त, यसलाई मैले पैसा पठाउँछु भन्दा भन्दा, यसलाई मैले दिन्छु भन्दा भन्दा होइन, कुन ठाउँमा छ यसलाई मैले कुरा गर्दा गर्दा यो झारेले मेरो फोटो, यसले मेरो कुरा काट्न पनि
निलम सर एकैछिन प्रोड सम्हाल्नु ल, म एकैछिन ल। निलम सर म नआइन्जेल नजानु है निलम।
ल ल ल ल, म खाँदै खाँदै कुरा गर्दै गर्छु।
झारेको हो र म त एउटा फ्यामिलीसँग बसेको केटी हो। झारे मुला ठुलो कुरा नगर दिपिका, त झारे उठाइदिन्छु त्यहीँबाट, याद गर्ने फेरि। अनि बेला ठाउँमा पुगेपछि बेला अनि तेरो बाउ आउँदो रहेछ त्यहाँ ठाउँमा तँलाई उठाउन, अनि थाहा हुन्छ। अनि ठुलो कुरा गर्छु मसँग,
अब समय रैनाले पनि अप भन्नुभएको छ होइन, समय रैना ब्रदरले पनि अप भन्नुभएको छ। अब के कस्तो परिस्थिति, हो।
तँ मलाई तान्नु माथि।
ल समय ब्रो, अब नराम्रो नबोलिकन कुराहरू सेयर गरौँ ल। एकछिन वकिलले मलाई ब्रोड सञ्चालन गर्ने अनुमति दिनुभएको छ, तपाईँले गेस्ट रिक्वेस्ट गर्नु, म तान्छु, तर झगडा नगरौँ।
झारे जाँड खाएर आएर कुरा काट्छ यार। मैले पैसा पठाउँछु भन्नु झाडे, अनि झाडे एउटी झारे केटी भएर मा पत्तुर मुला समाजमा विकृति फैलाउँदै हिँड्ने एउटा केटी मान्छे भएर ठुलो कुरा गर्छस् त।
सुन सोफी, तिमीले पनि नराम्रो नबोल, सुन न, त्यसो नभन न, यता सुन सुन सुन, तिमीले पनि नराम्रो नबोल, तिमीले नराम्रो नबोल।
अनि तँ यस्तो यस्तो ठानिस् क्या सोफीलाई, तँ यस्तो त।
मलाई नि के लाग्यो भने सबै साथीहरू तिमीहरू, अनि त्यो भएपछि अनि ल ल ल ल ल ब्रो, ल
निलमजी 2 मिनट बोल्छु। निलमजी म 2 मिनट बोल्छु। सिस्टर सोफी सिस्टरलाई पनि म चिन्दिनँ, दिपिकालाई पनि म चिन्दिनँ होइन। म एउटा एज अ बोर्डमा म भएको कारणले मैले तपाईँले दुवैजनाको प्रब्लम बुझेर मैले 2 मिनट के कुरा गर्दैछु भनेदेखि दुईजनाकै गल्ती छैन होइन। एउटाले दिन्छु भनौँ, एउटाले लिन्न भन्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ के भन्छु भनेदेखि सोफीजीलाई रिक्वेस्ट गर्छु है, कोही गरिबलाई कसैलाई त्यस्तो अब टिकटकको माध्यमबाट कोही त्यस्तो चलिरहेको छ भनेदेखि दिन्छु भनेर तपाईँले भन्नु हुँदैन थियो, त्यहाँ तपाईँ गलत हुनुहुन्छ। अब उसले आएर मलाई फल्नाले दिएन भनेर रुवाबासी पनि गर्नु हुँदैन थियो, किनभने टिकटकको कुरा हो, गिफ्टको एउटा दिने कुरा कसैले मन लागे दिन्छ, मन नलागे दिँदैन होइन। तर जुन एउटा लिने मान्छे हुन्छ नि, जुन आशै हुन्छ नि, आश हुन्छ क्या मान्छेसँग, करोडपति भए पनि एउटा आश हुन्छ क्या। चाहे मसँग करोडपति नै होस् नि, भोलि गएर एउटाले मलाई 1 लाख रुपियाँ दिन्छु भनौँ भने दिएन भनेदेखि खल्लो फिल हुन्छ होइन। अन्त त्यो एउटा मेटर हो। यहाँ दुईजना नै बराबर हुन्छ, मेरो मैले देखेँ अनुसार।
अनि सुन्नु सुन्नु दादा, यता सुन्नु, बराबर होइन, म सानोसँग पनि झुक्छु, म खुट्टा पनि ढोक्छु भए ल ढोक्नु भए। तर सोफीले भोलिपल्ट म पठाउँदै थिएँ त्यसलाई, मैले त्यसको हातमा मेरो कोही मान्छे आउँदै थियो, मैले कहाँ हुनुहुन्छ, मैले त्यतिखेर मैले उसलाई टिकटकमा दिदी तपाईँ कहाँ बस्नु मैले सोधेको पनि थिएँ सबै कुरा है। तर मैले किन भनेपछि त्यसलाई म भोलि ल ठिक छ, त्यसले मेरो कुरा काटेन, म त्यसलाई भोलि हान्दै थिएँ क्या। त्यसले अहिलेसम्म त मेरो कुरा काट्ने मलाई थाहा नै थिएन, कसम यतिखेर भइरहेको छ। जब म भर्खरै देखेँ म आएको, तर मैले त्यसलाई र मैले दिदीलाई भोलि होइन यिनीहरूलाई एउटीलाई महँगो एउटै सस्तो भयो भने चाहिँ रिसाउँछन् दुइटै दिदी बहिनी भनेर यिनीहरूलाई बरु माछा दुई दुईवटा हानिदिन्छु भनेर मैले आज लोड गरेको थिएँ। मैले आज धेरै ठाउँमा नै हानेको छु, तपाईँहरू पहिला हेर्नुहोस् है। किनभने यो झारेले मलाई हिजोदेखि किन ठोकियो झारेले, त्यसलाई मैले त्यसलाई क्रिया गर्दा मैले त्यसलाई भोलि ठोक्दै थिएँ त। मैले नठोकेको भोलिको गेममा मैले नठोकेको भए त्यसले मलाई भन्नु पर्थ्यो मेरो डिबी नै उठाए पनि मेरो फ्यामिलीको उठाए पनि हुन्थ्यो त्यो झारेले। तर मैले दुइटीलाई बराबर मैले दुई दुईवटा माछा हान्छु बरु, that is दुइटी नै बरु रिसाउँदैन मसँग भनेर मैले त्यसरी गर्दै थिएँ भनेपछि त्यसले चाहिँ मलाई किन, त्यसले मलाई किन ठोक्ने? त्यो कुन लेभल के हो त?
ल, मैले समय रैना ब्रदरलाई तानेको छु उहाँको अनुरोधमा।
त्यो दुनियाँलाई लुटे जस्तो माने क्या मसँग?
अब नराम्रो नबोल्नु, कुराहरू गर्नु ल।
होइन, म
यति
दुनियाँलाई लुटे जस्तो माने
त्यहाँबाट बोल्छु।
भन्न त यत्रो साथी हुनुहुन्छ।
क्या हो?
ल
सोफीलाई तिमीलाई त आरोप छ नि त। अब अहिले भर्खर क्विनले पनि आरोप लगाएको थियो, तिमीले लाइन हान्छु भनेर आश मात्र देखायो, हान्ने होइन, लाइन मात्र हान्छु भन्ने मात्र हो, यस्तै यस्तै कुरा गर्दै थियो। तिमीले जहाँ पनि गएर आश मात्र देखाउँछु भन्दैछ नि यिनीहरूले, के हो यो कुराहरू?
समय यस्तो दुईजना दिदी बहिनी भएपछि सुन्नु, दुवैजनालाई बाघ हान्न सकिँदैन है। मैले दिपिकालाई पन्डाएर पठाइदिन्छु, दिपिका दिदी रिसाउन पाउँदिनँ भनेर मैले बडरमा के भनेको भने दिदीलाई चाहिँ मैले एउटा ऊ हान्छु, दिदीको बर्थडे रहेछ, मैले एउटा दिदी मानेको भनेर मैले त्यसरी कुरा मिलाएको थिएँ है। अनि हुन्छ भने अनि मैले दिपिकालाई कतिखेर जाने हस्पिटलमा, मैले त्यही अनुसार तपाईँको मलाई खाता नम्बर र मलाई नम्बर पठाउनु है दिदी भनेको थिएँ। उसले मलाई खाता नम्बर पठाएन, किनभने उसले मलाई खाता नम्बर पठाउनु पर्थ्यो।
एक सेकेन्ड है, मैले साथीको कमेन्टको रिक्वेस्टको भरमा एन्जल ब्रदरलाई तानेको छु, खराब नबोल्नु होला, आफ्नो मनको कुरा राख्न पाइन्छ।
तर उसले समय उसले के गर्यो भनेपछि होइन
म
होइन होइन, निलम दाइ, म रातो भने हो, भेट्दिनँ त्यहाँनिर।
समय, अनि उसले मलाई चाहिँ के गर्यो भने उसले मलाई ठोक्न थाली। तर उसले मलाई त्यो मैले त्यो बोलेको 10-15 मिनटपछि पेरम दाईहरूसँग गएर भक्तपुरमा गएर मलाई कसैले पनि पर्दैन, मलाई कुनो ठुलो कुरा गरेँ कसरी के गर्नु, मलाई पेरम दाई लर मेरो हात ओर्दिनुहुन्छ।